हेलो हेलो, गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई रेणुका राई युट्युब च्यानलमा। म आज नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि चाहिँ अहिले चाहिँ बिहानको 7 बजेको घामले टिलिक्क आँखामा लागिरहेको छ साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ घाम लागिसकेको छ, कुहिरो कुहिरो के भन्छ, कुहिरोले ढाकेर पनि फुत्केर निस्किरहेको छ। अनि अहिलेको बिहानको मौसम चाहिँ आजको चाहिँ यस्तो छ क्या, खुलेको छैन, सबै ढाकिरहेको छ। मैले चाहिँ घुम पनि ल्याइनँ। क्या राम्रो कुहिरोले ढाकिदिएको कोसी त, ओ my God, आकाश त यहीँतिर हो जस्तो देखिरहेको छु त है। हाहा, क्या रमाइलो देखिरहेको।
बुढीले त्यसै ताहिनी छैन। बेसी नै बिमारी। भेना पनि आएको छ नै।
हो र?
हजुर।
कहिले नाना?
अस्तिको दिन।
एक्लै कि माग्छ पनि?
एक्लै ठुल्यो।
ए, हजुर, त्यही हो। अनि म चाहिँ
दाजुहरूले सघाउन आएको।
ए अँ होला सायद। साथीहरू खेतालो हिँडेको क्या आज पनि साथीहरू होइन, खेतालो पर्म आफूले पनि बोलाउनुपर्छ, बोलाएपछि सघाउनुपर्छ होइन, पर्म गरेर फेरि चाहिँ जुग जाने रहेछ। हेर्न सक्नुहुन्छ, पर्म गर्ने हो अनि चारो खोज्दै झर्ने हो, खेतालो कोदो रोपेर चारो खोज्दै झर्नुपर्छ। मेरो यो फेरि डोकोरो कच्चै छैन भन्दा मेरो त फेरि यो बिर्को चाहिँ अस्ति बाल्टी ल्याएको थिएँ, त्यो बाल्टी चाहिँ लगेको छ भाइले, बिर्को चाहिँ देखेन रहेछ, आज लगिदिँदैछु मैले। मेरो त जिन्दगी यस्तै बितिरहेको छ साथीहरू। अहिले उकालो निस्केको भर्खर भर्खर। आज मैले कति दिनमा कपाल कोरेको चिरी च्याट्ट पारेर चिल्लै त्यो अनि दिदी पनि जानुहुने अरे, अनि यहाँ घाँस काट्नु हुँदैछ एकछिन, अनि जाने। मौसम घाम चाहिँ कस्तो मधुरो घाम लागिरहेछ। त्यही हो, अहिले हेर्दै गर्नु होला।
रेणुका बातपुरा जुकानी त मसे तापे।
मैयाको कान्छा म छिटी ठोक्सी जे रहेछ।
छिटी ठोक्सी खादो ओदक जम्मै आफै आफै आइको पुलिस मुयुमा रहेछ के।
अचम्म। फेरि कटकमा भेना मैया नि, भेना चाहिँ खामा फादा। भेना चाहिँ मैया खामा फादा रहेछ। म त घरतिरै थिएँ।
भेना थियो।
पछि भेना आएर सघाउनु भएछ एकछिन।
एकछिन त्यो के?
म त घरतिरै थिएँ त उता।
मेन बल्ल बल्ल
म र बुबा निकिनाको त पाटाङ्गा निन। हो, खन्नी ताना। कान्छा फेरि म छिटी रहेछ। पाक्दा जिल्ला खोजी पक्का आमा हो डाङ्ची हो र धोर आसिन पछिन थोडा।
चार पाथी। पुग्दै जिल्ला जेनिस।
मासी?
कोही मेन ngesum त जम्मै खान चाम पुग्दम बना ताबेना चार माना इति होला।
उङमना दे सुम्मानाले तो थेदिए पेगुल सुमसुरका।
सुम्माना? ठुलो डाको मुयाङ बुवाइखी सुम्माना दो असमाना मा त वादी दो होला।
खो थेदिए पेगु न सुम्माना त इयाङ अक जम्बु।
जति थे मेन थेदी। अक जम्बु त 3 माना त होगी किनाको।
3 माना उनी लेङ छे वाङ हे।
ए, झनै कोही न धुङ याङ न 4 माना।
4 माना न मेन वाङ होला हौ नाना।
तर ती मेन 4 माना नि मरङ, सुम्माना त 3 माना आधी त्यही वाङ याङ लिङाङको।
हो, टो टो नि वाङ याङ होला, टोनि थेदी डेमनी थेदी थोनि।
अक जम्बु दो मेन ओने न युङ लाताको।
खो डेमनी गोनाङ।
दो छे औ मेन लिप दि थोदी किन। ये धुङ सबै पातलो लिसा होला नि, आइखे स्कुलले चाहिँ बकचु इखारो इ। र तो दो उन्ने नङको।
दे मजाले कर्र रूपा लिडानको रहर लाग्दो सिधा।
दोरो को nga menang melo nga khong in khuli.
है देम खोङ्ने है हर।
बाकुलो लिदुङ याङ ना उठालिले चाहिँ के कारा र आमा मसिप खैनी त मेन गोठाला तपुङ नालो सारो nga नकाइदा।
छा, टोन पातलो नदुरङ कर। साइली? साइली? म फेरि खानी छेन्डासी पुग्छ है क्या हो? ए, आउँछ त। 5 मिनट त बेलै हो आउने। पेकुका नै सोझे। खोइ ङा छे छे सोएको छे सोएको खोइ। त्यो सोझे रहेछ।
ल छारो न अब हो र। ए यो डाँडा पनि कति निस्किनु हो, कति निस्किनु डाँडा गाउँ। डाँडा गाउँ निस्किँदा निस्किँदा वाक्क ब्याक्क ढिक्क भइसक्यो। उपरतिर हाम्रो माइती गाउँ, मेरो माइती गाउँ पनि देख्नु देख्नु खोज्दैछ। तर कस्तो ज्यालो लागिरहेछ। रोपौँ है, रोपौँ है। आमामा हाम्रो चाहिँ तीज यस्तै गइरहेछ साथीहरू, हेर्नु तीज अरे आज। अनि व्रत को को बस्नु हुँदैछ हात उठाम। यता मासतिर सबै व्रत लाइनहरू। आई जम्मा जम्मा जम्मा
दिदीलाई चाहिँ हेर्नै पर्छ,
हेर्नै पर्छ कि फेरि। म मोबाइलमा भिडियो खिच्दैछु भने आएर हेर्नै पर्छ।
वचन।
बिउ सकियो, बिउ सकियो, लै लै।
एक डोका त भइसकेको होला त बिउ।
ल्याउनु हुँदैछन् कि? चप्पा है। साथीहरू कति बज्यो भने 2 बज्न लाग्यो। आज चाहिँ ढिला भयो, मेरै पाराले भयो। अनि सबैजना जानुभयो, अब हामी पनि जान लाग्यो। सबैजना जानुभयो। आमामा अनि लु पुग्सिने पानी पनि पऱ्यो, हल्का फुल्का ढाड सबै भिज्यो साथीहरू होइन। अनि हात चाहिँ यस्तो छ अनि लै लै। यो चाहिँ अस्ति रोपेको अर्कै आमाहरूको, यता चाहिँ अर्कै दाइहरूको। यस्तो राम्रो डाँडामा बस्छौँ हामी साथीहरू होइन, यस्तो राम्रो डाँडामा बस्छौँ। तर के गर्नु, हेर्दा राम्रो मात्रै भएर भएन, यहाँ बसेर जिन्दगी चलाउन गाह्रो गाह्रै छ। तपाईँहरू देख्न सक्नुहुन्छ हामी गइरहेछौँ। हाम्रो बुवा जानु हुँदैछ। यस्तो साथीहरू होइन, अस्ति मेरो पारै भयो क्या, मेरो पनि 2 बजीसम्मै लागेको। यहाँ पनि रोपाइ भयो 2 बजीसम्मै झन्डै। के गर्नु त हौ, गर्न परिगयो, नगरेर भएन। परदेशी साथीहरू म चाहिँ फर्किसकेको होइन, मैले 3 बजिसक्यो। चारो त्यहाँ अलिकति निकालेँ अनि ल्याउँदैछु। डरममा उयो पनि छ कि कट पनि यस्तो छल्किएर सबै ढाड भिजेर चुहिएर सबै के साह्रो गाह्रो भएको हो। अनि अहिलेको मौसम चाहिँ साथीहरू यस्तो छ, पानी पऱ्यो नि त एक झर्को, पानी परेर रहिसकेको मौसम चाहिँ यस्तो छ। ओह्रालो झर्नुपर्ने बाटो छ त्यस्तै, चप्पल छ त्यस्तै, बारी छ त्यस्तै, त गुल्टेर मर्छु होला हौ। हेर्नु न, जता जाँदा पनि भारीले पनि नछोड्ने, के भएको होला? हाँप बाँधेर कुन दिनदेखि थुपाकै चुप लगाइबस्छु। अनि त्यही त मन लाग्छ फेरि क्या होइन साथीहरू, त्यस्तो सोध्छु तर मनले मान्दैन। सबै गरिराखेको बेला आफू पनि गरौँ भन्ने हुन्छ, हुन त गरेर पनि केही नापिएको चाहिँ होइन। यसो साथीहरू ल है त, म अब यस्तो जान्छु। बाटो चाहिँ यस्तै ढुङ्गा चिप्लेटी छ, यहाँ चिप्ल्यो भने यहीँ गुल्टिन्छु। साथीहरू बाँचिहालेछु भने भरे घर पुगेपछि भेटौँला। बाख्राहरू पनि कहाँ कराउँदै होला कि के होला, बाँचिएन छ भने त्यही हो, यही भिडियो पनि अपलोड हुँदैन। त्यही हो साथीहरू, हुन त लक्षण बोल्नु हुँदैन तर अवस्थै त्यस्तै छ नि त हौ बर्खा मासको त साथीहरू। साथीहरू म चाहिँ घर आइपुगिसकेँ, बल्ल बल्ल बाँचेँ, मर्नु चाहिँ मरिनँ। कम गाह्रो छ। अनि चारो पनि पकाइरहेको छु, बाख्रालाई त्यहाँ खोले पकाएर अनि चारो बसाएको, त्यहाँबाट एक ड्रम लिएको अनि त्यत्रो चारो आधी यहाँ हालेँ अनि आधी चाहिँ दिइहालेँ सुँगुरलाई। अनि हेर्नु न कुहिरो यस्तो गमक्कै लाग्यो। मैले चाहिँ बाख्रा नि खोलिदिएर त्यता हेरेको छु, मैले चाहिँ घाँस लाउनु थालेको नि त आजभोलि। अनि एकछिन एकछिन बेलुका बेलुका त्यतातिर घुमाउँ चराउँ भनेको, यहाँ चारो पकाउँदै पकाउँदै बाख्रा त्यता हेर्नु पऱ्यो भने त्यता लगाइदिएको त बाख्राहरू कहाँ गयो, कुहिरोले केही देख्दैन। यस्तो भएर बाख्रा कहाँ छ, कोदो खायो भने विरक्त हुन्छ। अनि म चाहिँ सबै भिजेको थियो नि त साथीहरू, त्यो ड्रम छक्लेर भरि भयो नि त, अनि छक्लक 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 गरेर सबै चुहियो, सबै ढाँडा भिज्यो। अनि मैले पनि उयो गरेको नि त, लुगा फेरेर चाहिँ आएकै मैले। आगो फुक्दा फुक्दै कुन दिन म यहाँनिर मर्छु होला जस्तो लागिसक्यो साथीहरू होइन, के गर्नु गाह्रो छ। मैले चाहिँ चारो बसाइआएको छु क्या साथीहरू होइन, बाख्राहरू यहाँ बाटो मुनि चर्छ कि भनेको त बाटो मासतिर पसेर गएर बाटोमै निक्लेर विरक्तै गऱ्यो, त्यही भएर खेतमा आउनै पर्यो। अनि चारो बसाइआएको, चारो के हुँदैछ कसो हुँदैछ, अहिलेको मौसम त यस्तो छ, कुहिरो ड्याममा आउँदैछ, त्यो कुहिरो छरिन्छ अब, अनि पुरै ढाक्छ, अनि केही देख्दैन। बाख्राहरू चाहिँ ऊ त्यहाँ बसिरहेको छ, ए भन्टा भुन्टीहरू यता छ, त्यहाँ दुईवटा भन्टा भुन्टी छ, सबै आजभोलि त घारीले यिनीहरू पनि भरिएर केही देख्दैन क्या साथीहरू होइन। अझ ल अझ अझ ल एकछिन एक घन्टा जति यता यिनीहरूलाई सोरिहालौँ भनेको नहुने रहेछ। अझ ल रात पऱ्यो साथीहरू, रात पऱ्यो, दिनहरू चाहिँ आजको यस्तै बितो होइन। रात पऱ्यो, बाख्राहरू चाहिँ यहीँ चरिरहेछ क्या, लगेकै छैन। कति बज्यो भने 6 बजेर 6 मिनट गइसकेको छ। मैले चाहिँ चारो सारो पकाइसकेँ, दिन चाहिँ दिएको छैन। बाख्रा थुनेर गएर चारो सारो दिएर टक्क लगाइसक्यो। दिनमा भात पनि खाइन्न साथीहरू, गलेको बेला कसले भात खाइरहेको छ होइन। दिक्क लागेर हुन्छ हौ साथीहरू होइन। यहाँ मच्छरहरूले पनि खाइसक्यो उभिँदा उभिँदा। बाख्राहरू चाहिँ जानै मान्दैन त है, के भएको। मौसम चाहिँ यस्तो छ, कुलवाला टक्कैसँग तपाईँहरू देख्न सक्नुहुन्छ। बेलुकाको भ्यू चाहिँ यस्तो देखिरहेछ। सो त्यही साथीहरू त्यही हो। अनि मेरो आजको भिडियो चाहिँ यहीँ सकिनेवालामा छ भन्दा पनि सकियो नै अब भन्दा हुन्छ होइन। अनि आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोहरू चाहिँ हेरेर लाइक कमेन्ट सेयर गरेर सब्सक्राइब गरेर माया गरिदिनु होला गाउँले चेलीलाई होइन भन्न चाहन्छु। अनि मेरो रिक्वेस्ट अनि के हजुरहरूलाई त्यही हो। अनि अर्को भिडियो लिएर फेरि म पक्कै पनि आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा दिनुहोस्। नमस्ते, बाई बाई।